अहिलेसम्म हामीलाई चाहिँ खोप चाहिँ प्राप्त भएको चाहिँ 1 करोड चाहिँ डाटाबेसमै जान्छु म, जम्मै चाहिँ अहिले यहाँ चाहिँ टोटल अहिले आजको दिनसम्म चाहिँ कति प्राप्त भयो भने अहिले हामीलाई 1 करोड 77 लाख खोप आयो, जसमध्ये अब 3 करोड 59 लाख खोपको आश्वस्त भइसकेको छ, आउने क्रम जारी छ। र अहिले पूर्ण खोप चाहिँ हामीले 56 लाखलाई लगायौँ र 62 लाखलाई पहिलो चाहिँ डोज लगाएको छौँ। 18% टोटल पपुलेसनको 18%भन्दा अलिक माथि गएको छ। अहिले आएको 44 लाख खोप र हामीसित 15 लाख भएको स्टक चाहिँ यो हामी के गर्छौँ, दसैँसम्म भन्दाखेरि अलि चाहिँ दसैँ र तिहारको बिचसम्म चाहिँ लगाउँछौँ। लगाउँदाखेरि हाम्रो टार्गेट के छ भन्दाखेरि दसैँसम्म 1 करोड 40 लाखलाई चाहिँ हामीले लगाउने टार्गेट गरेको छौँ। 40देखि 50 लाखसम्म हुनसक्छ। फर्स्ट डोज लगाउने चाहिँ मेरो विचारले यहाँ साथीहरू हुनुहुन्छ, एक्सपर्ट प्रवक्ता साथीहरू, एक डोज लगाउने चाहिँ करिबन फर्स्ट डोज लगाउने 1 करोड पुऱ्याउने हाम्रो लक्ष्य छ। फुल डोज लगाउने चाहिँ हाम्रो कति छ भन्दाखेरि 75 लाख हुनेछ, जसमा चाहिँ निकै अब संसार यो भनौँ हामीले एसियाको अरू मुलुकको दाँजोमा चाहिँ हेर्ने हो भने पनि अब हाम्रो पर्सेन्टेज चाहिँ बढ्न थाल्छ। हिजोको अवस्थासम्म 18% थियो भने अब हाम्रो पर्सेन्टेज पनि बढ्छ। 1 करोड 75 लाख खोप हामी लगाउँछौँ। सरसर्ती हेर्ने भने म सामान्य जानकारी अरू मुलुकमा के भएर छ भन्ने अलिकति जानकारी पनि मान्यज्यूहरूलाई गराउन चाहन्छु। भारतमा हेर्ने भने 1 अरब 29 करोड जनसङ्ख्यामा चाहिँ जम्मा चाहिँ अहिले फर्स्ट डोज चाहिँ 59 करोडले लगायो, सेकेन्ड डोज चाहिँ 20 करोडले लगाएको छ। भुटानमा हेर्ने भने 11%ले चाहिँ फर्स्ट डोज लगायो भने पूर्ण चाहिँ 61%ले लगाएको छ। श्रीलङ्कामा राम्रै छ, 13%ले लगायो भने पूर्ण 50% लगाएको छ। पाकिस्तानमा हेर्ने भने 13%ले फर्स्ट डोज लगाएको छ भने जनसङ्ख्याको आधारमा सेकेन्ड डोज भनेको चाहिँ 10% लगाएको छ। मालदिप्समा हेर्ने हो भने पनि 12%ले फर्स्ट डोज लगाएको छ भने 60%ले सेकेन्ड डोज लगाएको छ। र बङ्गलादेशमा हेर्ने हो भने बङ्गलादेशको चाहिँ अलिकति कमी छ, 16 करोड जनसङ्ख्या छ, जसमा चाहिँ 4.45%ले चाहिँ फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज 8.6%ले लगाएको जानकारी गराउँछु। सबभन्दा कम चाहिँ अफगानिस्तानको छ, त्यो 1%भन्दा बेलो छ। भन्दाखेरि हाम्रो पर्सेन्टेज चाहिँ अब बढ्न थाल्छ, किनभने हाम्रो जनसङ्ख्या भनेको 3 करोड 19 18 13 लाख जनसङ्ख्यामा अब बालबच्चाको खोप यो सम्बन्धी पनि अलिकति जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यो दुईवटा खोप चाहिँ बालबच्चाको लागि सुनिश्चितता गरिरहेको छ। 50 लाख चाहिँ बालबच्चा छ, 50 लाख चाहिँ बाहिर गएको छ भन्दाखेरि 3 करोड 19 लाखमा हामीले सुनिश्चित गर्नुपर्ने भनेको 2 करोड समथिङ अब 13 लाख जनसङ्ख्याको लागि हो, जसमा चाहिँ 5 करोड 13 लाख चाहिँ हामीले खोपको सुनिश्चितता गरेको छौँ। र यो बालबच्चाको लागि चाहिँ अब यो मोडर्ना 40 लाख, फाइजर 60 लाख। मोडर्नाको चाहिँ अलरेडी हामीले गावी अन्तर्गत त्यसको पेमेन्ट पनि भइसकेको छ र अर्को चाहिँ फाइजर पनि अन्तिम स्टेजमा हामी पुगेको छ। त्यसको चारवटा स्टेज हुँदो रहेछ, चारवटा स्टेजमा लास्ट स्टेजमा पुगेको छ। त्यो पनि जहाँसम्म लाग्छ यो एक हप्ताभित्र त्यसको फाइजरको पनि हामी फाइनलाइज गरेर पैसा पनि पेमेन्ट गर्छौँ। र उनीहरूले चाहिँ हामीलाई कहिले दिन्छ भन्दाखेरि डिसेम्बर जनवरीबाट सुरुवात गर्छ। भन्दाखेरि बालबच्चाको लागि पनि हामीले चाँडोभन्दा चाँडो चाहिँ खोप लगाउने चाहिँ व्यवस्था गरेको छ। अनि मान्यज्यू, अहिले हामीले चाहिँ यो खोपलाई व्यापकता इकोनोमिक एक्टिभिटिज होस् भनेर आज भर्खरै हामीले के निर्णय गर्नु खोजेका छौँ भन्दाखेरि तराईबाट अब धेरै मान्छेहरू चाहिँ कहाँबाट आउँछन् भन्दाखेरि इन्डियाबाट आउने ठाउँमा चाहिँ हामीले विशेष गरेर त्यो टेस्ट पनि बढाइदिने, तुरुन्तै उनीहरूले चाहिँ भ्याक्सिन लगाएको छैन भने भ्याक्सिन पनि त्यहाँ दिएर गाउँमा पुर्याउने त्यो अभियान पनि राखेको छौँ। र हिमाली क्षेत्रहरूलाई पनि विशेष गरेर पूर्ण खोप लगाउने, 12-15वटा जिल्ला कतिवटा हुन्छ हिमाली क्षेत्रमा पनि लगाउने र इकोनोमिक एक्टिभिटिज भएका जहाँ चाहिँ जो अब लाउन विद्यार्थी लगायत इकोनोमिक एक्टिभिटिजका मान्छेहरूलाई जुन 18 वर्षभन्दा माथिको छ तिनलाई पनि एक दिन होइन जम्मा 11-12 दिन चाहिँ कन्टिन्युस खोप लाउने अभियान गरेको छ। र खोप आउने र लाउने क्रम चाहिँ राम्रै छ। यति मैले यहाँहरूलाई जानकारी गराएँ। अन्य केही चाहिँ भएदेखि अब म चाहिँ पछि मान्यज्यूहरूलाई पूर्ण जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद मान्य।